समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर शहर, सुशासन युक्त, पर्यटकिय र समृद्ध तिलोत्तमा नगर। श्रोताहरुको कानले मिठो धुन मिसिएको गीत र असल वाणीहरु सुन्न रुचाउँछन्। दर्शकहरुको आँखाले रमणीय दृश्यहरु हेर्न लालयित हुन्छन् भने पर्यटकहरु भिन्न भिन्न ठाउँमा पुग्दा अलग्गै आभास हुने गन्तव्यको खोजी गरिरहेका हुन्छन्। यस्तो एउटा अलग्गै पहिचान बोकेको नगरपालिका हो तिलोत्तमा नगरपालिका। रुपन्देही जिल्लाको बीच भागमा अवस्थित तिलोत्तमा नगरपालिका पवित्र तथा प्राचीन तिलोत्तमा नदीको नामबाट नामाकरण गरिएको हो। ब्रह्माजीले सबै रत्नहरूबाट तिलको दाना बराबरको सुन्दरता निकालेर तिलोत्तमा नदी उत्पन्न भएको धर्मग्रन्थ महाभारतमा उल्लेख छ। त्यही तिलोत्तमा नदीलाई अहिले तिनाउ नदी भनिन्छ। माण्डव्य ऋषिका लागि काली गण्डकीले आफ्नो तिल बराबरको शक्ति तिनाउमा उत्पन्न गरेको अर्को जनश्रुति सुन्न पाइन्छ। नेपालको पुनर्संरचना गर्ने क्रममा स्थानीय तहको गठन गर्दा साबिकको तिलोत्तमा नगरपालिका र गङ्गोलिया गाउँ विकास समितिलाई मिलाएर अहिलेको नगरपालिका बनाइएको हो। देवदह नगरपालिका, सियारी गाउँपालिका, शुद्धोधन गाउँपालिका, बुटवल उपमहानगरपालिका र ओम सतिया गाउँपालिकालाई सिमाना बनाएर उभिएको एउटा सुन्दर नगरी तिलोत्तमा नगरपालिका प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा कृषि पर्यटनको प्रचुर सम्भावना बोकेको नगरपालिका हो।
नमस्कार, म तिलोत्तमा नगरपालिकाको नगर प्रमुख रामकृष्ण खाँड। तिलोत्तमा नगरपालिका नेपालकै आइएसओ प्राप्त नगरपालिका हो, एउटा नमुना नगरपालिका पनि हो। कृषिको लागि हामीले उत्पादन बढाउन सकेन, कृषिलाई हामीले आकर्षण गर्न सकेन, कृषिलाई हामीले बलियो किसानलाई आधुनिकतातर्फ जोड्न सकेन भने अझै पनि हाम्रो आर्थिक विकास हुन सक्दैन, हामी पछाडि पर्छौँ भनेर हामी कृषिमा पनि लागिरहेछौँ। र महत्त्वपूर्ण कुरा त तिलोत्तमा नगरपालिकामा हामीले 17 वडामा सबै वडाहरूमा एक राम्रो पार्क बनाउने, त्यो पार्कमा ज्येष्ठ नागरिकहरू, महिलाहरू, बालबालिका पनि त्यसमा पार्कमा रमाउन सकुन्, समय बिताउन सकुन्। त्यो कुराको पार्कसहित हामीले हाम्रोमा तिलोत्तमा नगरपालिकामा आन्तरिक पर्यटकका लागि पार्कहरू छन्, बाह्य पर्यटकहरू पनि आउँछन्। जस्तो तिलोत्तमामा शङ्खनगर वनविहारदेखि लिएर यहाँ तिलोत्तमा 6मा रहेको कुञ्ज पार्कहरूदेखि तिलोत्तमा 10मा रहेको चाहिने बेहोरी पार्कहरू, थुप्रै पार्कहरू अब हेर्ने लायक छन् आन्तरिक पर्यटकका लागि। र त्यो पर्यटकहरू आउने, बस्ने, रमाउने। र तिलोत्तमा नगरपालिकामा हामीले तिलोत्तमा चक्रपथभित्र हामीले ट्रमा रेल चलाउने भनेर शिलान्यास पनि गरेका छौँ, तर त्यो काम चाहिने अलिकति जुन हिसाबले बढ्नुपर्ने अलिक बढिसकेको छैन। र तिलोत्तमा नगरपालिकामा हामीले अब तिलोत्तमाको भौतिक पूर्वाधारका विकासको साथसाथै महत्त्वपूर्ण विकास त हामीले मानवीय विकास गर्नु छ। अहिले हामीले मानवीय कुरालाई हामीले जोडेका छौँ। तिलोत्तमा नगरपालिकाभित्र अहिले हामीले आउने भविष्यमा तिलोत्तमा नगरपालिका भौतिक पूर्वाधारको विकास मात्रै होइन, एडिबी वर्ल्ड ब्याङ्कसँग हामीले बाटोहरू बनाउने सम्झौता गरेका छौँ। मङ्गलापुरदेखि सेमरा बजार कान्छी बजारको 5 किलोमिटर बाटोलाई 98 करोड रुपियाँ हामीले वर्ल्ड ब्याङ्कबाट ल्याएका छौँ। यस्तै एडिबीको पत्थरडाँडादेखि तिनाउ, भलवाडीदेखि तिनाउ, डाइबरटोलदेखि शिवपुर, 17मा चिस्यान केन्द्र कोल्ड स्टोरको यी बनाउँदा बनाउँदै पनि हामीले भौतिक पूर्वाधारको विकास सँगसँगै मानवीय विकास पनि गर्नुपर्छ भनेर आउने दिनमा हामीले तिलोत्तमा नगरपालिकाभित्रमा हाम्रो भूगोलभित्रमा कुनै पनि मान्छेले मागेर खान नपरोस् र कोही पनि मान्छे बाटोको पेटीमा सुत्न नपरोस् र मानवताको सहर निर्माण गर्ने अभियानमा हामी छौँ। र तिलोत्तमा नगरपालिकालाई नेपालकै एउटा आइएसओ प्राप्त नगरपालिका अहिले जुन छ, जुन उचाइ छ, आउने दिनमा हामीले केही दिनमा तिलोत्तमा नगरपालिकालाई मानवताको सहर निर्माण गर्ने, मानवताको सहर हो यो, यहाँ कसैले पनि मागेर खानु पर्दैन, कुनै पनि हामीले लैङ्गिक चाहिँ विभेद हुँदैन, महिलाहरूलाई सम्मानित गर्ने, महिलाहरूलाई आयमूलक काममा लगाउने र कसैले पनि पेटीमा सुतेर जीवन निर्वाह गर्न पर्दैन। अब चाहिँ मेरो अठोट के छ भने मानवताको सहर घोषणा गर्नमा म लागिरहेको छु। धन्यवाद।
नेपालको संघीय राजधानी काठमाडौँबाट करिब 280 किलोमिटरको दूरीमा रहेको यो नगरपालिका भौगोलिक रूपमा समेत अत्यन्तै सामरिक भूगोलको रूपमा लिने गरिएको छ। सरदर 12.5 किलोमिटर लम्बाई र 10.1 किलोमिटर चौडाइ रहेको यस नगरपालिकाको क्षेत्रफल 126.2 वर्ग किलोमिटर रहेको छ भने यो नगरपालिका समुद्री सतहभन्दा 160 देखि 175 मिटर उचाइमा अवस्थित छ। अधिकतम तापक्रम 42.40 डिग्री सेल्सियसदेखि न्यूनतम तापक्रम 8.75 डिग्री सेल्सियससम्म रहने यस नगरपालिकामा उष्ण प्रदेशीय हावापानी पाइन्छ भने मङ्सिर, पुस र माघमा निकै जाडो भई शीतलहर समेत चल्छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको सुनौली सिद्धार्थनगर बुटवल 6 लेन सडकले दुई भागमा विभाजित नगरपालिकाको पूर्वबाट रोहिणी र पश्चिमबाट तिनाउ नदी बग्दछ, जसले यो नगरको सुन्दरतामा अझ निखार ल्याउन मद्दत गरेको छ। 25 किलोमिटरको दूरीमा भारतसँगको अन्तर्राष्ट्रिय नाका, 20 देखि 30 किलोमिटरको दूरीमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी तथा नगरपालिकाबाट नजिकै रहेको तिलौराकोट, देवदह, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समेत भएको हुनाले यो नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटकको सजिलो गन्तव्य बन्न सक्ने सम्भावना बोकेको छ। यो नगरपालिका नेपालकै पहिलो अन्तर्राष्ट्रिय गुणस्तर 9001 2015 प्राप्त गर्ने नगरपालिका हो। स्थानीय तहको पुनर्संरचना पश्चात पनि दुई पटकसम्म यो नगरपालिकाले नेपालकै उत्कृष्ट नगरपालिकाको रूपमा आफ्नो नाम लेखाउन सफल भइसकेको छ।
यो माटो छुँदा गर्व हो, समृद्धिको सधैँ पर्व हो, हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा।
हरेक दिन बिहान 10 बजे उपस्थित सबै जनप्रतिनिधि र कर्मचारीहरू नेपालको राष्ट्रिय गान तथा नगर गीत गाएर एउटा महावाणी सुनेपछि मात्रै आआफ्नो काममा लाग्ने गर्दछन्।
उद्योग व्यापार पर्यटन गरी उन्नत खेती।
ग्रेटर लुम्बिनी बौद्ध सर्किटभित्र पर्ने भएकाले पनि यो नगरपालिका पर्यटकको महत्त्वपूर्ण गन्तव्यमा परेको छ। यो नगरपालिकामा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू रहेका छन्। नगरपालिकाले कृषि क्षेत्रमा उत्पादनको आधारमा अनुदान दिने नीतिको सफल कार्यान्वयन तथा जग्गा बाँझो राख्न नपाइने अभियान सञ्चालन र कृषि पर्यटनको गन्तव्यको रूपमा यस क्षेत्रलाई विस्तार गर्ने योजना अगाडि सारेको छ। यस क्षेत्रमा कृषि पर्यटनको सम्भावना समेत बढेर गएको छ।
नमस्कार, मेरो नाम पवित्रा भूषाल र यो व्यवसाय सञ्चालन गरेको अहिले यहाँ 4.5 वर्ष भयो। व्यावसायिक रूपमा मैले पशुपालन थालेको 2065 सालदेखि हो। फर्म सञ्चालन गर्दै गर्दा बजारीकरण सहितको सम्भावना यो एरियामा देखेको भएर त्यसरी अहिले उत्पादन र बजारीकरण म आफै। लगानी 2 करोड 38 लाख लगानी छ मेरो। मैले खास यहाँ सुरु गर्नको उद्देश्य यहाँको बजारीकरण साथै यहाँका अरू पनि किसान उत्पादन हुन्छन् भनेर मेरो माइती गाउँ यहीँ भएको भएर र मैले यहाँको अलिकति वातावरण बुझेको भएर बजारलाई पनि बुटोल हेर्न सक्थेँ, खैरेनी हेर्न सक्थेँ। मैले कोटिया बामन नै रोजेको कारण त्यो हो।
17वटा वडामा विभाजित यो नगरपालिकाका सबै वडाहरूमा कुनै न कुनै पर्यटकीय महत्त्व राख्ने स्थानहरू रहेका छन्। सबै वडाहरूमा बाह्य तथा आन्तरिक पर्यटकहरूलाई लोभ्याउने पर्यटकीय गन्तव्यहरू रहेका छन्। यो नगरपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र ऐतिहासिक नगरी बुटवलसँग जोडिएको तिलोत्तमा नगरपालिकाको साबिक 1 र 5 वडाभित्रको शङ्करनगर सामुदायिक वन उपभोक्ताहरूको सत्प्रयासमा स्थापित जैविक विविधताले भरिपूर्ण रमणीय स्थान हो। वातावरणीय पर्यटनलाई जोगाइराख्न सक्ने अत्यन्तै महत्त्वपूर्ण शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र परिसरमा विभिन्न किसिमका बोट बिरुवा, वनस्पति र पशुपन्छीहरू रहेको सुन्दर पार्क, चिडियाखाना, पिकनिक स्पोट, बहुउद्देश्य टावर तथा अध्ययन अनुसन्धानको लागि पर्याप्त स्रोत रहेको छ।
दिन प्रतिदिन घना सहरीकरण भइरहेको तिलोत्तमा नगरपालिका तथा आसपासका क्षेत्र र यसको भविष्यलाई दृष्टिगत गरी शङ्करनगर सामुदायिक वनभित्र हरियालीपूर्ण, स्वच्छ, सुन्दर र सुविधायुक्त पार्कको निर्माण भएको छ, जहाँ बाल, वृद्ध, युवा सबैका लागि आकर्षक मनोरञ्जनात्मक खुल्ला विश्राम स्थल भइरहेको छ। वनभोज स्थल एवं विवाह सभा तथा समारोह स्थलको रूपमा समेत यो स्थानको प्रयोग भएको छ। पर्यटनलाई जोगाई राख्न विभिन्न जात र प्रजातिका बोट बिरुवाहरूको प्रवर्धन, अनुसन्धान, खरिद बिक्री व्यवसाय समेत गर्ने गरी नर्सरीको स्थापना र विकास गर्न यो ठाउँ उपयुक्त रहेको छ। यहाँ प्रकृतिलाई सधैँ संरक्षण गर्ने, सदाबहार प्रचुर मात्रामा अक्सिजन प्रवाह गर्ने बर, पिपल, स्वामी जस्ता वृक्षहरू, कार्बन स्थिरीकरण गर्ने खालका बिरुवाहरू व्यवस्थित रूपले लगाउने र तिनको विकास एवं प्रवर्धनमा जोड दिँदै पर्यटकहरूलाई थप आकर्षित स्थानको रूपमा विकास गर्ने नगरको योजना रहेको छ। पर्यटकहरूलाई आकर्षित गर्न यस ठाउँमा हरर हाउस, एक्वेरियम निर्माण, देवदह र लुम्बिनीसँग सम्बद्ध जोड्ने विपसना ध्यान केन्द्र, ऐतिहासिक कुवा संरक्षण जस्ता विविध र अनुसन्धानमूलक कामहरू समेत हुन लागेको हुँदा लुम्बिनी घुम्न आउने पर्यटकको अर्को गन्तव्य यो ठाउँ हुने निश्चित नै छ।
तिलोत्तमा नगरपालिकाले कृषि र पर्यटनको क्षेत्रमा विगतका वर्षदेखि विभिन्न लगानीहरू गर्दै आइरहेको छ। यो आर्थिक वर्षमा पनि कृषि र पर्यटनलाई मध्यनजर गर्दै तिलोत्तमा नगरपालिकाले आफ्नो वार्षिक योजना र सङ्घ र प्रदेश सरकारमा पठाउनु पर्ने योजनाहरूमा पनि यसलाई समावेश गरेको छ। पर्यटनतर्फ विभिन्न मठ मन्दिरहरू निर्माण गर्ने, पार्कहरूको सुधार गर्ने, त्यसको ब्युटिफिकेसन गर्ने र त्यहाँसम्म पुग्ने एक्सेस रोडहरू निर्माण गर्ने क्रियाकलापमा नगरपालिका अगाडि बढिरहेको छ। कृषितर्फ विभिन्न लगानीहरू गर्ने, कृषि क्षेत्रमा विभिन्न लगानी गर्ने, विभिन्न औजारहरू किसानहरूलाई सुपथ मूल्यमा उपलब्ध गराउने, सहुलियत दरमा उहाँहरूको लागत साझेदारीमा उपलब्ध गराउने र उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, गुणस्तर अभिवृद्धि गर्ने, कृषिलाई व्यावसायीकरण गर्ने, औद्योगिकरण गर्ने र यान्त्रिकरण गर्ने दिशामा अगाडि बढिरहेका छौँ। विशेष गरी पर्यटनको क्षेत्रमा 6A for tourism भन्छ, 6वटा ए लाई आधार मानेर हामी कार्य अगाडि बढाउँदै आइरहेका छौँ। त्यसमा पनि हामीले एफोर्डेबिलिटी भनेको खर्च गर्न सक्ने क्षमतालाई मध्यनजर गर्दै पर्यटनलाई विकास गरेका छौँ। हामी देवदह र लुम्बिनीको बीचमा रहेको नगरपालिका भएको कारणले यी दुई क्षेत्रमा आउनुहुने पर्यटकहरूलाई तिलोत्तमा नगर क्षेत्रभित्र ल्याएर बसोबास गराउने र निजी क्षेत्रमा समन्वय गरेर त्यहाँको होटल व्यवसाय पूर्वाधारलाई अगाडि बढाउने, उहाँहरूलाई यहाँ राखेर सहुलियत दरमा राम्रो र गुणस्तरीय सेवा दिने र अर्कोतर्फ हाम्रो होमस्टेको कार्यक्रम ल्याएर पर्यटकहरूलाई यहाँ बसाल्ने, सबैभन्दा धेरै बसाइ, धेरैभन्दा धेरै बसाइ पर्यटकहरूको तिलोत्तमा नगरपालिकाभित्र गराउने र उहाँहरूलाई अन्य आकर्षक गन्तव्यतर्फ लैजाने विभिन्न क्रियाकलापहरू अगाडि बढेका छौँ।
यो पार्कको प्राणी उद्यानभित्र चितुवा, स्याल, चितल, नीलगाई, खरायो, मुसा, गिनीपिग, सेतो मुसा, बाँदर, अजिङ्गर, इमु, राजहंस, बाज, मयूर, कछुवा, दुम्सी, अस्ट्रिच, सारस रहेका छन् भने अन्य जीवजन्तुहरू समेत थप गर्ने पहल भइरहेको छ। पर्यावरणीय पुस्तकालय स्थापना हुने भएपछि यो ठाउँले एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा पाउने निश्चित छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को तपाहा क्षेत्रमा रहेको सिद्धेश्वर मन्दिर तथा जानकी नगरमा रहेको दुर्गा मन्दिर पनि धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेका छन्। यसको नजिकै रहेको विश्व सुख शान्ति बौद्ध विहारले पर्यटकहरूलाई आकर्षित गराइरहेको छ। यस नगरपालिकाको वडा नम्बर 6 पश्चिम पहुनीमा रहेको संसारकै पवित्रतम दिव्य मोक्षधाममा पुराणमा उल्लेख भएका चार धाम जस्तै बद्रीनाथ, जगन्नाथपुरी, द्वारका र रामेश्वरम तथा नेपालमा रहेका मुक्तिनाथ, पशुपतिनाथ, राम जानकी मन्दिर जनकपुर र लुम्बिनी सहितका चार धाम गरी 8 एवं 12 ज्योतिर्लिङ्ग र 1008 शिवलिङ्ग स्थापित विश्वनाथ मन्दिर, विभिन्न तीर्थ गण्डकी, कोशी, कर्णाली, गङ्गा, यमुना, सरस्वती, गोसाईकुण्ड, दामोदर कुण्ड, मानसरोवर र सागरको जल मिश्रित अमृत कुण्ड, बाल आश्रम, वृद्धाश्रम, योग केन्द्र, ध्यान केन्द्र, प्राकृतिक चिकित्सा केन्द्र तथा उद्यान रहेको दर्शनीय धाम निर्माण हुने भएपछि यसलाई धार्मिक पर्यटन हबको रूपमा समेत हेर्न थालिएको छ। माधव सेवा र मानव सेवाको अनुगम सङ्गम रहेको यो पुण्यभूमि हामी सबैको साझा गौरव हो। मोक्षधाममा तीर्थाटन गर्दा आठ धामको दर्शन हुने तथा अमृत कुण्डमा स्नान गर्नाले अनेकौं नदी, सरोवर र सागरमा गएर स्नान गरेको फल प्राप्त हुने हुनाले यस धामको महत्व अद्वितीय रहेको हो। यस आश्रमद्वारा सञ्चालित बालाश्रम र वृद्धा आश्रममा रहेका बालवृद्धहरूलाई ममतापूर्ण किसिमले अध्यापन, भोजन, आवास र औषधि उपचारको प्रबन्ध गरिएको छ। यहाँ प्रत्येक दिन नियमित रुद्राभिषेक, पूजन, हवन, आरती, भजन कीर्तन, श्राद्ध र धार्मिक पर्वहरूमा पर्व अनुसारका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। वैदिक मन्त्रोच्चारणले गुन्जायमान हुने यो धाम सबै वर्ग र सम्प्रदायको धरोहर हो। यहाँ शान्त वातावरणमा बस्न तथा मनोरम दृश्य हेर्न बालबच्चा, युवा युवतीदेखि वृद्ध वृद्धाहरूसम्मलाई मनोरञ्जन दिने विश्राम स्थलको रूपमा प्रयोग गर्न सकिने मठ मन्दिर र विभिन्न पार्कहरू रहेका छन्। यसले आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँसम्म आउने वातावरण सिर्जना गरिदिएको छ। तिनाउ नदीको किनारमा रहेको मगरघाट क्षेत्र पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्र मानिएको छ। हरियाली पार्क सहितको सुविधा सम्पन्न घाट निर्माण गर्ने नगरपालिकाको योजनाले यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने निश्चित छ। 24 घण्टा खुल्ला गर्ने उद्देश्यसहित स्थापना गरिएको कुञ्जलापुरमा अवस्थित कुञ्ज पार्क तथा तिलोत्तमा पार्क यहाँका मुख्य पर्यटकीय आकर्षणहरू हुन्। धार्मिक पर्यटनलाई माथि उठाउन यहाँ शिव पाञ्चायन मन्दिर, रामेश्वर मन्दिर, सरस्वती पाञ्चायन मन्दिर, शिवालय मन्दिर, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय जस्ता धार्मिक स्थलहरू समेत रहेका छन्। यसले हिन्दू धर्ममा आस्था राख्नेहरूको लागि एउटा महत्त्वपूर्ण गन्तव्य किटान गरिदिएको छ। 52 कोटी सिद्धधाम पिकनिक स्पोट र नन्द भाउजू ताल पर्यटन र धार्मिक पर्यटनलाई एकैसाथ अगाडि बढाएर आफ्नो पहिचान बनाउन सफल 52 कोटी सिद्धधाम पिकनिक पार्क र नन्दभाउजू ताल सहर उन्मुख बस्तीहरूको बीचमा रहेको हुनाले यस क्षेत्रलाई नगरले फोक्सोको रूपमा हेरेको छ।
नमस्कार, मेरो नाम ताराप्रसाद छन्तेल। म यस 52 कोटी सिद्धधामको अध्यक्ष। म अध्यक्ष भइसकेपछि यसलाई अलिकति यसको संरक्षण, प्रवर्धन र यसको विकासका केही कामहरू भएका छन् सर। र यो मन्दिर चाहिँ नै ऐतिहासिक धेरै पुरानो मन्दिर हो यो। र यसमा विशेष गरेर यो 52 कोट सिद्धको चाहिँ नि यसलाई हामीले मेन जुन चाहिँ नि यसको नामले परिचित छ र 52 कोट देवी र विशेष गरेर यहाँ चाहिँ नि यो मधेसी समुदायहरूले भाकल गरिन्छ। त्यो भाकलमा चाहिँ नि हात्ती चढाउने कामहरू चाहिँ नि हुन्छ। पहाडी समुदायबाट चाहिँ नि अब यो विशेष गरेर भेडा चढाउने, बोका चढाउने अनि परेवाहरू चाहिँ उडाउने गरिन्छ। यसको इतिहास हेर्दाखेरि यो 2500 वर्ष बौद्धकालीन इतिहाससँग यो सम्बन्धित छ। र यहाँ आइसकेपछि मनमा शान्ति हुने, आनन्द हुने, त्यो अलि जनविश्वास उहाँहरूलाई सोद्धाखेरि त्यही हुन्छ। यहाँ आउँदाखेरि छुट्टै किसिमको आनन्द, शान्ति भन्ने किसिमको मैले पाइरहेको छु।
यहाँको सामुदायिक जंगल क्षेत्रमा रहेको पिकनिक स्पोटमा अहिले पनि दैनिक हजारौं आन्तरिक पर्यटकहरू मनोरञ्जन गर्न आउने गर्दछन्। यो धाम बौद्धकालीन समयमा नै स्थापना भएको र पूजाआजा गरिँदै आएको जानकारहरूले बताउँदै आएका छन्। यो ठाउँमा 3000 वर्ष पुरानो बौद्धकालीन कुवाको भग्नावशेष भेटिनुले पनि यो ठाउँ बौद्धकालीन समयदेखि नै अस्तित्वमा रहेको आकलन गर्न सकिन्छ। नेपाल सरकारले घोषणा गरेको पर्यटनको 100 गन्तव्यमा समेत यो ठाउँ हुनाले यहाँको विकासको लागि पुरातत्व विभागले चासोको साथ काम गरिरहेको छ।
यो धाममा आफ्नो मनोकांक्षा पूरा गर्न भाकल गर्ने र कार्यसिद्धि भएपछि परेवा उडाउने, बोका तथा भाले चढाउने प्रचलन रहिआएको छ। यस क्षेत्रमा थुप्रै हात्तीका मूर्तिहरू देख्न सकिन्छ। विशेष गरी धरती पुत्र भनेर चिनिने थारू समुदायले धेरै टाढा टाढाबाट आफ्नो मनोकांक्षा पूरा गर्न यहाँ आएर हात्तीको मूर्ति चढाउने प्रचलन अहिले पनि रहिआएको छ। यो धामभित्र धेरै देवी देवताहरूको छुट्टा छुट्टै मन्दिरहरू रहेका छन्। यसकारण पनि यो ठाउँलाई धामको रूपमा हेर्ने गरिन्छ। यो मन्दिर परिसरको रुखहरू काट्न नहुने, यदि काटिहाले त्यसलाई कहिल्यै भलो नहुने वा वंश नै नाश भएर जाने कथन पनि छ। जबरजस्ती गरेर रुख काट्नेहरूको विभिन्न कारणबाट उठी बासै लागेपछि अहिले कसैले पनि त्यहाँको रुख काट्ने दुस्साहस गर्दैनन्। यो सामुदायिक जंगलभित्र पर्यटकहरूलाई लोभ्याउने दुईवटा ताल रहेका छन्। यी तालहरू नन्द भाउजू तालको नामले प्रख्यात छ। परापूर्व कालमा यो जंगल गाई भैँसीको चरण क्षेत्र भएको जनविश्वास छ। गाई भैँसीलाई चराउन ल्याउँदा पानीको अभाव भएपछि नन्द र भाउजू मिलेर दुईवटा पोखरी खनी गाई वस्तुलाई पानी खुवाउने ठाउँ बनाएको र पछि त्यही ठाउँ नन्द भाउजू तालको रूपमा प्रख्यात भएको हो भन्ने जनविश्वास रहेको छ। यही ओडाको दुर्गानगरमा श्री दुर्गा पञ्चायतन मन्दिर तथा श्री दुर्गा संस्कृत वेद विद्यापीठ रहेको छ। मन्दिर परिसरमै रहेको यो विद्यापीठमा संस्कृत भाषाको उत्थानको लागि आवासीय रूपमा पढाइको व्यवस्था मिलाइएको छ। नेपालका विभिन्न ठाउँबाट संस्कृत पढ्नको लागि विद्यार्थीहरू यहाँ आउने गरेका छन्। नेपाललाई मन्दिरै मन्दिरको देश भनेर चिनिन्छ। भिन्न भिन्न विशेषता बोकेका देवस्थलहरू रहेको तिलोत्तमा नगरपालिकाले थप प्रवर्धन गरी धार्मिक तथा कृषि पर्यटन भित्राउने रणनैतिक योजनालाई अग्रसर गरेको छ। जसमध्ये वडा नम्बर 1 को शङ्करनगर नयाँ मिल देवी स्थानमा दुर्गा मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहरको रूपमा रहेको यस मन्दिर परिसरमै दुर्गा वैदिक परमानन्द सन्यास आश्रम परिचित गुरुकुल समेत रहेको छ। कक्षा 6 देखि कक्षा 12 सम्मको पढाइ हुने यस गुरुकुलमा संस्कृत माध्यमबाट शिक्षा दिनुका साथै विद्यार्थीहरूलाई आफ्नो दैनिक जीवनमा गर्नुपर्ने कामहरूका बारेमा समेत सिकाइन्छ। विद्यार्थीहरूको मेहनतबाट करेसाबारीमा फलाइएको तरकारी देख्दा गुरुकुल अवलोकन गर्न आउने पर्यटकहरू नलोभिने कुरै भएन। वडा नम्बर 4 डिपगढ नगरमा अवस्थित श्रृङ्गेश्वर धाम तथा ज्येष्ठ नागरिक मिलन केन्द्रले यो नगरपालिकाको शानलाई अझ उच्च बनाउने प्रयत्न गरेको देखिन्छ। यो धाम परिसरभित्र पुग्दा त्यहाँको बनावट र दृश्यहरूले जो कोहीलाई पनि आनन्दित र रोमाञ्चित बनाउन सक्छ। पानीको फोहरा सहितको पार्क र फुटपाथ, पूजापाठ गरिने विभिन्न मन्दिरहरू, कतै बुद्धको प्रतिमा त कतै महादेवको मूर्ति तथा ठूलो शङ्ख सहितको स्तम्भले पर्यटक तथा भक्तजनहरूको मन जितिरहेको छ। श्री जनज्योति माध्यमिक विद्यालयको परिसरमा बौद्धकालीन समयमा निर्माण भएको कुवा रहेको छ। यो कुवालाई नगरपालिकाको पहलमा पुरातत्व विभागले आफ्नो संरक्षण क्षेत्रको सूचीमा राखेका छन्। ऐतिहासिक पर्यटनलाई अगाडि बढाउन यो कुण्डले समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। यस नगरभित्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहरको रूपमा हेरिने मठ मन्दिरहरू मात्र होइन, बौद्ध धर्मावलम्बीहरूको आस्थालाई कायम राख्न सक्ने महत्त्वपूर्ण सन्देश बोकेका बौद्धिस्ट गुम्बा र विहारहरू पनि रहेका छन्। अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार, सेमरा बजारमा रहेको सिद्धार्थ गुम्बा, टिकुलीगढमा रहेको मायादेवी शान्त बौद्ध विहार जस्ता बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थलहरूमा पनि हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यी धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका स्थानहरूले स्थानीय आम नागरिकको जीवनस्तर विकास गर्न, आत्मनिर्भर बन्न र आर्थिक अवस्था मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
तिलोत्तमा नगरपालिकाभित्र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई घुम्ने र मनोरञ्जन दिने ठाउँको मात्रै विकास भएको छैन। आएका पाहुनाहरूलाई विश्राम गर्नको लागि निजी लगानीबाट सञ्चालन गरिएका Dreamland Gold Resort and Hotel, Bodhvilla Hotel, Hotel Tulip, Manigram Vishram Vatika, the SR Hotel, Tiger Palace लगायत थुप्रै होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। यस नगरपालिका वडा नम्बर 13 सेमरी गाउँमा पाहुनाहरूलाई थारू समुदायको सांस्कृतिक पहिचान सहित सत्कार गर्ने सखिया थारू सामुदायिक होमस्टे सञ्चालन गरिएको छ। थारू संस्कृतिमा रमाउन चाहने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी सञ्चालन गरिएको यो होमस्टेमा आएका पाहुनाहरूलाई आफ्नो संस्कार अनुसार स्वागत गर्दै थारू संस्कृतिको प्रदर्शन र स्थानीय उत्पादन तथा आफ्नै मौलिक खानाहरू खुवाएर भरपूर मनोरञ्जन गराउने प्रयास गरिन्छ। पर्यटन प्रवर्धन तथा खुल्ला जमिनको संरक्षण गर्न एक वडा एक ग्रीन पार्कको अवधारणा अनुसार यो नगरपालिकाभित्र थुप्रै साना ठूला पार्कहरू रहेका छन्। यी पार्कहरूले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। वडा नम्बर 6 कुञ्जला नगरमा रहेको कुञ्ज पार्कले यो नगरपालिकाको सौन्दर्यतालाई थप उचाइमा पुर्याउन मद्दत गरेको छ। 24 घण्टा खुला राख्ने र रात्रिकालीन पार्कको रूपमा विकास गर्ने योजना सहित कार्य अगाडि बढिसकेकाले यो पार्क निकट भविष्यमा नै पर्यटकको गन्तव्यमा पर्ने छ। मनोरञ्जनको सेवा क्षेत्र तथा पार्कको एरिया बढाएर यसलाई अझ सुन्दर बनाउन नगरपालिकाले आफ्नो तर्फबाट योजना अगाडि बढाइसकेको छ। पिकनिक स्पोट, बाल उद्यान, पोखरीमा डुङ्गा सैर तथा पूजा आजा गर्ने मन्दिर समेत रहेको यो पार्कले त्यहाँ पुग्ने जो कोहीको मन पनि लोभ्याउँछ। हजारौं आन्तरिक पर्यटकको गन्तव्य बनेको यो पार्क अब बिस्तारै बाह्य पर्यटकको आँखामा समेत पर्न थालेको छ। यही वडामा रहेको तिलोत्तमा पार्क पनि पर्यटकीय गन्तव्य अन्तर्गत एउटा महत्त्वपूर्ण अंश भएर उभिएको छ। भगवान शिवको मूर्ति तथा मयूर पार्क यहाँभित्र रहेका मुख्य आकर्षण बनेर उभिएका छन्। खुल्ला वातावरणमा मन बहकाएर आनन्द लिनको लागि यो पार्कले मानवीय जीवनको सहयात्री बनेर सहयोग गरिरहेको छ। पिकनिक स्पोट र सुन्दर पोखरी समेत रहेको बिन्दवासिनी त्रिदेवी मन्दिर वडा नम्बर 8 मा पर्ने भए पनि यसले समग्र नगरपालिकाको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रदीप नगरमा रहेको सामुदायिक वनको 10 बिघा क्षेत्रमा निर्माणाधीन ग्रीन पार्कले यस क्षेत्रको पर्यटनलाई थप टेवा पुर्याएको छ। यो पार्क बनाउन DPR तयार गरी निर्माण कार्य अगाडि बढिसकेको छ। प्रदीप नगर सङ्गम टोलमा रहेको बाल उद्यान तथा नवदुर्गा भवानी मन्दिरले पर्यटकहरूलाई स्वागत गर्न आतुर रहेको देखिन्छ। यो नगरपालिकाको मङ्गलापुर क्षेत्रमा अवस्थित पौराणिक महत्त्व बोकेको रामजानकी मन्दिर, सामुदायिक भवन, सम्झना बाल उद्यान तथा ज्येष्ठ नागरिक मिलन केन्द्रले धार्मिकदेखि बालबच्चासम्म र युवादेखि वृद्धसम्मको मनोभावनालाई बुझ्ने प्रकृतिको संरचना, विकास तथा संरक्षण गरेर पर्यटकहरूको मन जित्ने प्रयास गरेको देखिन्छ। वडा नम्बर 9 को केउलानी क्षेत्रमा रहेको नगरपालिकाको पाहुना घर तथा निर्माणाधीन अवस्थामा रहेको नेपालकै दोस्रो ठूलो कवर हलले पनि समग्र नगरपालिकाको विकास सम्बन्धी नीतिलाई प्रष्ट बनाएको छ। वडा नम्बर 10 अन्तर्गत बस्तीको बीचमा रहेको बेबरी ग्रीन पार्कले यो क्षेत्रको सुन्दरतालाई बढाउनुका साथै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। पार्कभित्र रहेको दुर्गा मन्दिर, बाल उद्यान, बगैँचा, बस्न मिल्ने सेडहरू, पानीको फोहोरा सहितको स्तम्भ, कार्यक्रम गर्न सकिने मञ्चसहितको ग्राउन्ड, बास्केटबल कोर्टले यो पार्कलाई अझ सुन्दर बनाएको छ। यस क्षेत्रका चोकहरूमा देखिएका मन्दिरहरू नागरिकको धार्मिक आस्थाको प्रतिबिम्ब बनेर उभिएको छ। कुनै पनि योजनामा केही नयाँ प्रयोग गरेर देखाउनु वा सफल हुनु भनेको अरूलाई शिक्षा वा ज्ञान दिनु हो। यस्ता ठाउँहरूको अवलोकन गर्ने मन जो कोहीलाई पनि हुने गर्दछ। तिलोत्तमा नगरपालिका वडा नम्बर 11 ले पोखरीमाथि आफ्नो वडा कार्यालयको भवन बनाएर नयाँ प्रयोग मात्र होइन, पर्यटन प्रवर्धनमा एउटा इट्टा थप्ने काम गरेको छ। माछा पालन तथा डुङ्गा सैर गर्न मिल्ने पोखरीमाथि बनेको भवनबाट आम सेवाग्राहीले प्रशासनिक सेवाको अलावा मनोरञ्जन लिइरहेको देखिन्छ। यो वडा धार्मिक पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। वडा नम्बर 11 धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण वडा हो। यस वडामा रहेका मक्रहर मद्राहानीमा रहेका कुबरवर्ती देवी मन्दिरलाई पुरातत्व विभागले आफ्नो सूचीमा राखेर उत्खनन कार्य थालेको छ। शिवरात्रिमा यहाँ विशेष पूजाआजा हुने र मेला लाग्ने गर्दछ। यो मन्दिर परापूर्वकालमा ढुङ्गै ढुङ्गाले बनेको तथा कला कौशलताले भरिपूर्ण थियो भन्ने कुरा यहाँ यत्र तत्र रहेका पुराना ढुङ्गाहरूबाट स्पष्ट हुन्छन्। यो मन्दिरमा शुद्ध मनले भाकल गरेमा मनोकामना पूरा हुने कथन रहेको छ। तराई र पहाडको सडक बाटो विस्तार नभइसकेको समयमा तिलोत्तमाको सेमरा बजारमा किनमेल गर्न आउने बटुवाहरूको बास बस्ने यो ठाउँलाई ढाक्रे बासको नामबाट परिचित थियो। अहिले नगरपालिकाको योजनामा पद पर्यटनको संरक्षण गर्ने उद्देश्यले यस ठाउँमा ढाक्रेबास पार्क निर्माण गर्न लागि छ। डीपीआर तयार भएर निर्माण प्रक्रिया अगाडि बढेको र पार्क निर्माण सम्पन्न भएपछि यस क्षेत्रमा उल्लेख्य रूपमा पर्यटकहरू आउने सम्भावना रहेको छ। रामनगरमा रहेको कालिका सामुदायिक वनभित्रको कालिका वन विहार र पिकनिक स्पोट तथा त्यस क्षेत्रमै रहेको कालिका मन्दिरले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कुरेर बसिरहेको देखिन्छ। तिलोत्तमा नगरपालिकाकै गौरवको योजना अन्तर्गत पर्ने रोहिणी नदीमा बाँध बाँधेर गर्न लागि सिँचाइ तथा जलाशय निर्माण र यसले प्रवर्धन गर्ने जल पर्यटनलाई यतिबेला महत्त्वको साथ हेरिएको छ। समयमा नै यो परियोजना सम्पन्न गर्न सके हजारौं स्थानीयहरूको जीवनस्तरमा प्रगति हुन सक्ने अनुमान सजिलै लगाउन सकिन्छ। यहाँ रहेको सुखौरा नदी पनि रोहिणी नदीसँग जोडिएको हुनाले रोहिणीको सङ्गमभन्दा माथिको भागमा जल पर्यटनको प्रवर्धन गरेर त्यस स्थानलाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने आधारहरू तयार भएका छन्। तिलोत्तमा नगरपालिकाभित्र त्यस्ता धेरै धार्मिक स्थलहरू रहेका छन् जसको महत्त्व र विशेषता फरक फरक रहेका छन्। यो नगरपालिकामा भूमिपुत्र भनेर उपमा बनाएका थारू जातिको बसोबास रहेको हुनाले थारूहरूले पूजा गर्ने प्राय मन्दिरहरूमा हात्तीको प्रतिमा बनाएर राखिएको हुन्छ। यस नगरपालिकाको 12 नम्बर वडाभित्र जीर्णोद्धारको पर्खाइमा रहेको राम जानकी मन्दिर, नवदुर्गा मन्दिर, हात्ती मन्दिर, जुटपानी टोलमा रहेको समैया माई मन्दिर, तुकियामा रहेको दुर्गा मन्दिर, बर्मेली टोलमा रहेको विश्व पाञ्चायन मन्दिरहरूले धार्मिक पर्यटकहरूलाई स्वागत गर्न तयार भएर बसेका छन्। थारूहरूको पुरानो पोखरीको रूपमा परिचित पोखरीलाई संरक्षण तथा व्यवस्थापन गर्न सके यो एउटा आन्तरिक पर्यटकको गन्तव्य बन्न सक्ने सम्भावना बोकेर बसिरहेको छ। सकुवारीमा रहेको समाही मन्दिर हेर्दा सानो भए पनि पौराणिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। तिलोत्तमा नगरपालिकाभित्र मठ मन्दिर मात्र होइन, हेर्न र घुम्न लायक पुराना थारू बस्तीहरू पनि रहेका छन्। बस्तीभित्र संरक्षण गरेका पुराना कुवा तथा मन्दिरहरूले बस्तीको सौन्दर्यलाई अझ बढाएको देख्न सकिन्छ। वडा नम्बर 16 को मदवलिया पर्सहवामा रहेको बिन्दवासिनी धाम, थारू जातिको विशेष पूजा हुने कोटमा दिवार्जुन मन्दिरमा हात्तीको मूर्तिहरू रहेका छन्। नाग मन्दिर, बोहियामा रहेको शिव मन्दिर, पुरातत्व विभागको संरक्षणमा रहेको पश्चिम बोहियाको कोटहीमाई मन्दिर यस क्षेत्रका धार्मिक स्थलहरू हुन् भने यो वडामा निकट भविष्यमा नै एउटा आधुनिक सहर बनाउने तयारी समेत रहेको छ। यसको लागि डीपीआर तयार गरी कार्य अगाडि बढाइएको छ। बोहिया डाँडामा रहेको बुद्धको मूर्तिले त्यस ठाउँको महत्त्व दर्शाएको छ। रोहिणी नदीलाई नियालिरहेको कोटहीमाई कानपाडा पुग्दा एउटा अलग्गै अनुभूति हुने रहेछ। बाहिर हेर्दा हात्ती नै हात्तीको मूर्ति मात्रै देखिने यो मन्दिरको मुख्य आकर्षण चाहिँ एउटा पुरानो रुखको टोडको भित्र रहेको छ। रुखभित्रको मन्दिर भनेर चिनिने यो ठाउँमा थारू जातिको विवाह सम्पन्न भइसकेपछि दुलहा दुलही अनिवार्य त्यहाँ गएर पूजा गर्नुपर्ने चलन रहेछ। जमुहारीमा रहेको एक पार्क जसले त्यस क्षेत्रको पहिचान बोकेर बसेको छ। पार्कभित्र प्रवेश गरेपछि यहाँ देखिने फरक फरक दृश्यहरूले त्यहाँ पुग्ने पर्यटकलाई केही समय अल्मलाएर राख्न सक्ने क्षमता राख्दछ। पार्कभित्र शिव मन्दिर, नागकन्या सहितको नागको प्रतिमा, पोखरीको बीचमा देवीको मूर्ति तथा बगैँचा र फुटपाथले मानिसहरूको मन बहलाउन सहयोग गरिरहेको छ। यही क्षेत्रको बरौलिया डाँडामा कोटही माईको मन्दिर पनि रहेको छ। बिस्तारै सहर उन्मुख बस्तीहरूको विकास हुँदै गएको तिलोत्तमा नगरपालिकाभित्र सांस्कृतिक र धार्मिक बाहेक कृषि पर्यटनलाई अगाडि बढाउने खालका दृश्यहरू पनि प्रशस्तै भेटिन्छन्।
नमस्ते, म जगेश्वर देवी चौधरी, नगर उपप्रमुख। तिलोत्तमा नगरपालिकामा यो पर्यटकीय स्थलहरू छ। हामीले त्यसको विकासको निम्ति धेरै पर्यटकहरू भित्र आउनको निम्ति असाध्यै महत्त्वपूर्ण योजनाहरू अगाडि सारेका छौँ। हाम्रो नगरपालिकामा कुञ्ज पार्क भन्ने छ, असाध्यै रमणीय ठाउँ। त्यसै गरी वन विहार तथा अनुसन्धान केन्द्र छ, जसलाई हामीले वनवाटिका भनेर चिन्छौँ। त्यहाँ चाहिँ असाध्यै रमाइलो ठाउँ छ। पिकनिक स्पोटदेखि लिएर पशुपन्छीहरू पनि त्यहाँ चाहिँ छन् र त्यही भित्र पार्कहरू पनि, विभिन्न किसिमको पार्कहरू पनि छ। र त्यसमा चाहिँ नगरपालिकाले यो बहुउद्देश्य टावर पनि निर्माण गरेको छ। त्यहाँबाट चाहिँ अब त्यसमा चाहिँ लजहरू, कफी सपहरूदेखि लिएर लाइब्रेरीहरू, त्यसपछि त्यहाँ एक खालको होटेल पनि चल्ने हिसाबले र माथि गएर धेरै दूरीसम्म भ्यू हेर्न मिल्ने गरी त्यो टावर चाहिँ निर्माण गरेको छ। र त्यो भित्र यो रेल पनि सञ्चालनमा छ। र त्यस्तै गरी हाम्रो नगरपालिकामा यो 52 कोटी भन्ने एक खालको पर्यटकीय स्थल छ। त्यहाँ पनि धेरै रमणीय ठाउँ छ, मन्दिरहरू छ, त्यसपछि यो जङ्गल सामुदायिक वन छ, अनि अरू संरचनाहरू पनि छ। र त्यस्तै गरी यो चार धाम भन्ने हिसाबले हाम्रो नगरपालिकाभित्र यो मोक्ष धाम पनि एउटा पर्यटकीय स्थल छ। त्यहाँ साउन महिनाभरि एक महिनासम्मै त्यहाँ चाहिँ मेला लाग्ने गर्छ र धेरै चाहिँ भक्तालु जनहरू त्यहाँ आउने गर्नुहुन्छ। र हाम्रो तिलोत्तमा नगरपालिकाको 11 नम्बर वडामा यो कुँवरवर्ती मन्दिर छ। त्यो चाहिँ एक खालको बुद्धकालीन ठाउँ हो, जुन गौतम बुद्धको मावला जाने बाटोमा पर्छ र यो गौतम बुद्धको आमा मायादेवी आफ्नो माइत जाँदा त्यो ठाउँमा त्यो कुवामा पानी खाएर विश्राम गरेर जानुहुन्थ्यो। एक खालको त्यो इतिहास बोकेको ठाउँहरू छ र यस्तो धेरै पर्यटकीय स्थलहरू, मठ मन्दिरहरू हाम्रो नगरपालिकामा छन् र त्यसलाई प्रवर्धन गर्नको लागि नगरपालिकाले विशेष योजना बनाएर अगाडि बढिराखेको छ। र अब परम्परागत रूपमा चाहिँ कृषि गरेर अब त्यो हामीले अगाडि बढ्न सक्दैनौँ, त्यसलाई चाहिँ व्यावसायिक रूपमा यो कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अब किसानहरूलाई सोही अनुसारको कार्यक्रमहरू बनाएर हामी अगाडि गइराखेको अवस्था चाहिँ छ।
यो नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन प्रणालीलाई वैज्ञानिक र व्यवस्थित बनाउँदै लगिरहेको छ। जनसहभागिता वा स्वास्थ्य सहकारीको सहकार्यमा वडा नम्बर 8 मा रहेको सामुदायिक जंगलभित्रको जमिनलाई प्रयोग गर्दै फोहोर व्यवस्थापन कार्यलाई चुस्त बनाइएको छ। जिरो वेस्ट म्यानेजमेन्टको नीतिमा काम भइरहेको यो क्षेत्रमा पुग्दा एक नयाँ अनुभूति हुन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 को मुडियारीमा करिब 20 बिघामा जमिनमा फैलिएको नेपालकै पहिलो अस्ट्रिच फर्म यहाँको कृषि पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य हो। यो फर्ममा अस्ट्रिचका साथै च्याउ पनि उत्पादन गरिन्छ। 2065 सालबाट सुरु गरिएको यो फर्ममा अहिले पनि 2200 अस्ट्रिच रहेका छन्। नेपालका विभिन्न भागबाट यो फर्म हेर्न आउनेहरूको घुइँचो लाग्ने गर्दछ।
नमस्कार, म सीपी शर्मा, यो अस्ट्रिच नेपाल प्रणालीको प्रबन्ध निर्देशक। हामीले यो फार्म 2065 सालबाट सुरु गरेका हो। अहिले हामीसँग 2200 चान्चुन मात्र चराहरू बाँकी छ। अब यसको यो कोभिड पछि घट्दो क्रममा गइरहेको छ चराको सङ्ख्या पनि। हाम्रो नेपाल संसारकै एउटा धनी मुलुक मध्येमा पर्छ। बायोडाइभर्सिटीको हिसाबले हेर्नुभयो भने हामीकोमा तराईदेखि हिमालसम्मको हरेक 5 किलोमिटरको दूरीमा फरक फरक हावा, पानी, माटोको अवस्था पाउनुहुन्छ र फरक फरक टेम्परेचर पाउनुहुन्छ, फरक फरक अल्टिच्युड पाउनुहुन्छ। त्यो हुँदाखेरि संसारमा हुने सबै चिजहरू हामीकोमा सम्भावना छ र नेपालको खास आर्थिक उन्नतिमा हेऱ्यो भने नेपालले कम्पिटिसन गर्न सक्ने भनेको कृषि, कृषिमा आधारित टुरिज्म र हाइड्रो पावर, यो तिनवटा इन्डस्ट्री। चौथोमा चाहिँ हामीकोमा र मेटल भएको सिमेन्ट इन्डस्ट्रीमा ग्लोबली कम्पिटिसन गर्न सक्ने क्षमता राख्छ। त्यो हुँदाखेरि कृषिमा अब अहिले जुन आयात भइरहेको छ त्यो आयातलाई प्रतिस्थापन गर्न र निर्यातमुखी हुनको लागि हामीले पनि यो सुरु गरेका हौँ र सम्भावना प्रशस्त छ, गर्नु पर्यो, खट्नु पर्यो। हाम्रोमा अहिले दुवै युनिटहरू गरेर करिब करिब 400 जनाले प्रत्यक्ष रोजगारी पाइरहेको छ। हामीले उत्पादन गर्ने च्याउमा यो डल्ले च्याउ भन्छ, बटन मसरुम हो जसलाई भन्ने, गोब्रे च्याउ पनि भनिन्छ नेपाली भाषामा, त्यो च्याउ हामी चाहिँ उत्पादन गर्छौँ। भिजिट गर्न त हामीकोमा प्रशस्त यो एग्रिकल्चर मात्र नभएर एग्रो टुरिज्मको हिसाबले पनि हाम्रो अलिकति प्रख्यात भएको छ यो क्षेत्रको, किनभने हामीसँग जुन संसारको एउटा सबैभन्दा ठुलो चरा हामीसँग छ, यहाँ हेर्न पाउँछ। हामीकोमा नभएको भएको कारणले गर्दाखेरि प्रशस्त टुरिस्टहरू पनि आउँछ हामीकोमा। अनि कृषिमा डाइभर्सिफाई जुन गरेका छौँ हामीले र कृषिलाई इन्टिग्रेसन भन्छौँ हामी। अब चरालाई मसरुमको डाँठ खान्छ, डाँठ चाहिँ चराले खान्छ, चराको गोबरबाट फेरि मसरुमलाई कम्पोस्ट बनाउँछ होइन, त्यो गरेको छ, त्यो इन्टिग्रेसन गरेका छ हामीले। त्यो हेर्न पनि मान्छेहरू प्रशस्त आउँछ। अनि सहयोग त सबैले गरिराख्नु भएको छ। सहयोगको अर्थ यो होइन कि आर्थिक मात्रै सहयोगलाई सहयोग मानिँदैन। सहयोग चाहिँ विभिन्न एङ्गलबाट गर्न सकिन्छ। एउटा सेन्टिमेन्टल सहयोग हुन्छ, अर्को चाहिँ काम कारबाहीप्रति चाहिँ गर्ने पोजिटिभ एटिच्युड लिएर गर्ने चाहिँ सहयोगहरू हुन्छ होइन। यी यावत सहयोगहरू त भइरहेको छ, नगरपालिकाबाट भएको छ, किन स्थानीय सरकारबाट हामीलाई राम्रो सहयोग छ।
कृषि पर्यटनलाई थप प्रोत्साहन दिनको लागि यो नगरपालिकाको वडा नम्बर 13 मा रहेको मण्डल मत्स्य ह्याचरी फर्म पनि एक उदाहरणको रूपमा रहेको छ। फर्मभित्र प्रवेश गरेपछि एउटा छुट्टै संसारमा पुगेको अनुभूति दिलाउने यो फर्ममा गरिएको जग्गा जमिन व्यवस्थापन हेर्दा अझ रोमाञ्चित र आश्चर्यमा पर्ने खालको छ। लुम्बिनी प्रदेशको पाठ्यक्रममा समेत समावेश भएको यो फर्ममा देखिएको उत्पादन र व्यवस्थापनलाई हेर्न टाढा टाढाबाटसम्म मानिसहरू आउँदा रहेछन्।
यही वडामा रहेको बङ्गुर फर्म, माछा फर्म, गाई भैँसी फर्म तथा नगदे बालीको खेतीपातीले पनि कृषि पर्यटन र व्यावसायिक उत्पादनबाट आम किसानहरूलाई समृद्ध बनाउन सकिन्छ भन्ने शिक्षा लिन सकिन्छ।
त्यो अब राम्रोसँगै भयो भने त राम्रै हुन्छ। के अरे गरे त के हुन्न र। मलाई मेरो यो पेसामा गरेको लगभग 7 वर्षै भइसक्यो।
ए 7 वर्ष भयो।
7 वर्षसम्म त म अहिलेसम्म त सन्तुष्टै छु होइन।
7 वर्षमा
भनेपछि त केही न केही त भयो होला।
जस्तो
त्यो 30-35वटा माउ पालेर चाहिँ एउटा फ्यामिली पाल्न सक्छ।
बच्चामा
मेरो चाहिँ टार्गेट बच्चा उत्पादन गर्ने हो के अरे, किनभने बच्चामा छिटो हुन्छ होइन, आम्दानी पनि अलिक धेरै हुन्छ।
अँ अँ अँ।
पर्यटन, धार्मिक स्थल र कृषि पर्यटनको सङ्गम जस्तै देखिने तिलोत्तमाभित्र अझ धेरै खेतीयोग्य जमिनहरू रहेका छन्।
हजुर नमस्कार, मेरो नाम नरेश्वर सापकोटा, तिलोत्तमा 14 दुर्गानगर। दुर्गानगर भन्ने तरकारीको उत्पादन हुने धेरै उत्पादन हुने ठाउँ हो र यसमा अब अहिले जसरी यो हेर्नुभयो भने दुर्गानगरमा जतिको राम्रो तोरी अहिले भइरहेछ, त्यसपछि हामीले लहरे तरकारीहरू लगाउँछौँ, काँक्रा, घिरौँला, फर्सी, तरबुजा, खरबुज, अब यिनी सबै कुराहरू कस्ता कस्ता लगाउनु पर्ने हो त्यो लगाइन्छ, बोडीका जातहरू लगाइन्छ तमाम। र एकदम यो रमणीय तरकारी उत्पादन हुने ठाउँ। र हाम्रो लगभग भनौँ यो तिलोत्तमा 14 नम्बर वडाले हाम्रो एउटा जिल्लालाई नै धान्छ भन्ने हामीलाई चाहिँ छ। त्यति हाम्रो तरकारी उत्पादन हुन्छ। यहाँका कृषकहरू त्यसै लागि पर्नुभएको छ। उत्पादन गर्न, कृषि गर्न यहाँका मान्छेहरू पछि पर्दैन। कुनै पनि जग्गा जमिन तपाईँहरूले बाँझो देख्नुहुन्न, हराभरा छ। अहिले हालचाल भनेको एउटा कृषकले कमसेकम पनि केही नभए 60-80 हजार रुपियाँको त अब गोबी बेच्दै हुनुहुन्छ होइन। र नगर सरकारले पनि हामीलाई एकदम राम्रो, विगत पनि राम्रो गरेको थियो, अहिले नयाँ आएको सरकारले पनि राम्रो गर्नुभएको छ। अहिले नगर प्रमुख कार्यक्रममा 10 लाख रुपियाँ यो दुर्गानगरलाई परेको छ। पाहुनाहरूले पनि यहाँ अवलोकन गर्न आइदिनु होला।
यी खेतीयोग्य जमिनहरूमा किसानहरूले विभिन्न मौसमी तथा बेमौसमी कृषिजन्य वस्तुको उत्पादन गरिरहेका छन्। विभिन्न ठाउँमा गरिएका व्यवस्थित र व्यावसायिक खेतीहरू अवलोकन गर्न देशैभरबाट आगन्तुकहरू आउने गरेका छन्। यो क्षेत्रमा कुखुरा पालन, बाख्रा पालन, मौरी पालन जस्ता व्यवसायतिर पनि किसानहरूको ध्यान जान थालेपछि नगरपालिकाले किसानले गरेको उत्पादनको आधारमा अनुदान दिने नीति अवलम्बन गरेको छ।
नमस्कार, म रमा छेत्री। हामीले पहिला थोरैबाट 10-15 वटाबाट गर्न सुरु गरेको, यहाँ गर्न लागेको 3 वर्ष भयो। अहिले गाई भैँसी गरेर 65वटा छ। अब यी काम गर्नेलाई बिहानै आउनु पर्यो, उठाउनु पर्यो, आफै लाउन पर्छ, उस्तै पऱ्यो मान्छे नभए पार। अब यिनीहरूलाई कहिले बिमारी हुन्छन्, त्यसकारण आफू पनि लाउन पर्छ। यहाँ दुःख त धेरै छ।
यो नीति यतिबेला असाध्यै सार्थक बन्दै गइरहेको छ। पूर्वमा रोहिणी नदी र पश्चिममा तिलोत्तमा नदीले सुरक्षा दिइरहेको यो नगरपालिकाभित्र सम्भावना नै सम्भावनाको खानी रहेको छ। स्थानीय सरकार र आम नागरिकबीच सकारात्मक अन्तर्क्रिया, रचनात्मक आलोचना सहितको समर्थन बीचबाट योजना बनाउन सके अब यहाँका युवाहरूले पासपोर्ट बोकेर अरबतिर जानुपर्ने छैन।
यो माटो छुँदा गर्व हो, समृद्धिको सधैँ पर्व हो। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 16 36 पूर्व